सायद म कलेजबाट आएको इभिनिङ टाइम थियो होला। त्यतिकैमा मेरो पठाउ बुकिङ आउन थाल्यो अनि कल गरेर हजुरलाई पठाउ चाहिएको हो भन्ने मधुर आवाजमा कसैले सोध्न थाल्यो। म उसको त्यो मधुर आवाजमा मस्त मग्न भएँ। उसको त्यो आवाज, आहा, त्यो आवाज यो मनले स्मरण गरिराखेको थियो। मानव उसको त्यो आवाजले मेरो मनलाई हिप्नोटाइज भएको जस्तो, आखिर मेरो मनको राजकुमारी उनी हुन् जस्तो पनि लाग्न थालेको थियो। मैले बाइकको गति बढाएँ। त्यतिकैमा म फेरि कल आयो, छिटो आउनुहोस् न, म आफ्नो पिटी आइएल्ट्सको क्लास जान हतार भइसक्यो क्या। म समयको गतिसँग छिटो छिटो हिँड्दै उनी भएको ठाउँमा पुग्न थालेँ। उसको लोकेसन थियो कलङ्की अनि म सामाखुसीमा बस्ने केटो। उनले दिएको लोकेसनमा पुग्दा मैले उनीको यौवन र उनको अङ्ग अनि उनको अनुहार देख्न थालेँ अनि मेरा मनहरू मस्त मग्न हुन थाले अनि मेरो मनमा मायाका ती रङहरू पलाउन थाले अनि मेरो मनमा मायाका ती प्रेमिल भाषाहरू आउन थाले अनि सुरु भयो मेरो जिन्दगीको नयाँ पलहरू। अनि सुरु भयो मेरो जिन्दगीको नयाँ पलहरू। उनको त्यो मुहार मलाई लाग्न थालेको थियो पूर्णिमाको रात झैँ। धपधप बलेकी कपाल कर्ली उनको त्यो गुलाबी ओठले लाग्दथ्यो कि त्यो ओठले प्रत्येक सास मेरो नाम बोलिराख्न थालेको छ। थाहा छैन म किन यति मौन बनिसकेको थिएँ। लाग्दै थियो कि म मैनबत्ती अनि उनको त्यो सुन्दरताले भित्रभित्रै पग्लिसकेको। एकछिन टोलाएँ अनि उनको त्यो मुहार हेरेर म त्यत्तिकै फेरि आफ्नै दुनियाँमा हराउन थालेँ। त्यतिकै उनले साउती दिँदै भनिन्, कता टोलाएको? म झसङ्ग झस्किएँ। I'm sorry. उफ, म भावनामा हराएको रहेछु आफ्नै दुनियाँमा। अनि झर्को मान्दै गरेको झैँ आज क्लास लेट भइसक्यो, कति टोलाएको भन्न थालिन्। सायद जिन्दगीको यात्रामा कसैलाई देखेर यति साह्रो भुलित रहेछ भन्ने बल्ल थाहा लागेको छ। सायद जिन्दगीको यात्रामा कसैलाई देखेर म किन यति धेरै मग्न भएको छु भन्ने कुरो म आफैले आफैलाई सोच्न थालेँ। अनि उनी अक्क न बक्क परिन्, निधार खुम्चाइन्, मेरो बाइक पछाडि बसिन् अनि म प्रेमको रकेट यात्री झैँ प्रेमिल मनलाई प्रेमको अन्तरिक्षमा पुर्याएँ उनीसँगको यात्रामा। यात्रा होस् त यस्तो जहाँ जिन्दगीको भाव प्रेममा रमियोस्। यात्रा होस् त यस्तो जहाँ जिन्दगीको भाव समयसँगै बितोस् ती खुसीका पलहरूसँग। अनि उमङ्गको त्यो यात्रामा, अनि ती उमङ्गको त्यो यात्रामा गरेका ती बातहरू र आज यादको रोदीघरमा छमछम नाचिरहेको देख्दछु नि, किन कुन्नी म आफ्नै यादमा हाँसेको देख्दछु, किन कुन्नी म आफ्नै यादमा हाँसेको देख्दछु। ऊ फेरि मुस्कुराउन थाल्यो, मानव ऊ प्रेममा चुर्लुम्मै डुबेको छ अनि प्रेमको नसामा। ऊ प्रेमिल शब्दसँग खेल्न चाहन्थ्यो अनि म उसको प्रेमको कहानी सुनाउन चाहन्थेँ। सायद कुनै पनि कथाको पात्रले लेखकसँग नाता गाँस्छ नि, त्यो नाता कहानी र पात्रको भावनासँग जोडिने रहेछ। अनि म पात्रको कुरा अनि भावना बुझ्न उसको त्यो गहिरो भावलाई हेरेको थिएँ अनि समयसँगै अधुरो प्रेमको कथा कोरेको थिएँ। अनि समयसँगै अधुरो प्रेमको त्यो कथा कोरेको थिएँ। ऊ सुनाउँछ त्यो समयको छोटो बात। यो समयको यात्रामा उनी यति राम्री लाग्न थालेको थियो कि स्वर्गबाट साँच्चै अप्सरालाई भगवान्ले मेरो जिन्दगीको सारथी बनाउँछ। उनीलाई पठाएको हो, सायद उनीलाई यही गर्न पठाएको। जसरी कुरुक्षेत्रको युद्धमा अर्जुनले कृष्णको साथ दिएको थिए, म पनि यस्तै चाहन्थेँ। उनीको र मेरो सम्बन्ध त्यस्तै। त्यसैले म उनीसँग हाँस्न जिन्दगी बाँच्न चाहन्थेँ। ऊ फेरि मुस्कुराउन खोज्यो। कुनै कविले कविताको बुने झैँ शब्द बुन्न थाल्यो। प्रेमको शब्द, एकहोरो मायाको शब्द, एकतर्फी मायाको शब्द। उसँग जिस्किँदै त्यो अन्जान यात्रामा कतिखेर हाम्रो प्रेम भएको थाहा भएन। म म उनी र उनी म, हामी एक सिक्काको दुई पाटा जस्तो बन्न चाहन्थ्यौँ। नचाहँदा नचाहँदै हामी प्रेममा पऱ्यौँ। मैले त्यही समय उसको फेसबुक आइडी मागेको थिएँ। केही महिनासम्म हाम्रो जिन्दगीका प्रेमिल शब्दहरू साटोसाट हुन थाले। त्यसपछिको त्यो समयले के मोड लिन्छ, त्यो समयको विचार होला सायद। यसरी उनीसँग बिताएको 3-4 महिनाको सम्बन्ध राम्रै थियो। उनले आफ्नो अमेरिकाको भिसा लागेको म्यासेज गरिन्। म लङ डिस्टेन्स रिलेसनसिपमा केही बाधा होला कि भन्ने डरले तिमी यहीँ बस न, म नगए हुँदैन यस्तो कुरा भन्न थालेँ। यार सुन न आकाश, म जसरी पनि जानुपर्छ कि, मसँग मेरो फ्युचरको सवाल छ, उनले भन्न थालिन्।